होसियार, चन्द्र ढकाल दलालका पिछलगुहरू, चन्द्र ढकालका मतियारहरू, चन्द्र ढकालका मतियारहरू, व्यापारी चन्द्र ढकाल।
मुकुमलुङमा केबल कार बनाउन लाइसेन्स दिएको छ, त्यो केबल कार लाइसेन्स खारेज नभइन्जेलसम्म र जो यो काफ्ले पार्टी तल्लो फेदी काफ्ले पार्टी भन्छ त्यहाँ चाहिँ पुलिसको त्यहाँ अहिले अफिस खडा गर्न खोजिया छ, त्यहाँ चाहिँ त्यो राख्न दिनु हुँदैन। त्यो संरक्षण दिएर चाहिँ चन्द्र ढकाललाई चाहिँ त्यहाँ केबल कार बनाउन दिनु हुँदैन। त्यो भयो भने चाहिँ हामी फेरि यो आन्दोलनलाई अझ सशक्त रूपमा लाने। सरकारले पेलेरै लग्यो भने त्यो पनि सम्भावनाहरू बढेर जान सक्छ। त्यसले हामीले भन्दैछौँ यो देश बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय होइन बहुधार्मिक मुलुक हो। त्यसो भने सबै धर्महरूलाई, सबै जातिहरूलाई, सबै भाषाहरूलाई, सबै संस्कृतिलाई सम्मान गरेर लानुपर्छ।
राख्नुभएको मुद्दाहरू सही छ, त्यो राज्यले अन्याय गर्यो भनेर हामीलाई आजको तपाईँले यो सडकमा हेरिराख्नु भएको छ, एउटै पनि गाडी नकुदाई यातायात साथीहरूले पूर्ण रूपमा हामीलाई समर्थक जनाउनु भएको छ। त्यही क्रममा एउटा गाडी चाहिँ फिदिम जाने गाडी चाहिँ बिर्तामोडबाट आउनुभएको रहेछ, उहाँलाई चाहिँ अलिक जानकारी भयो भन्ने कुरा आयो। तर
नमस्कार, धरान अनलाइन मिडिया हेरेर सुन्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी ताप्लेजुङको मुक्कुमलुङ पाथिभरा क्षेत्रबाट प्रहरीले पक्राउ गरेका 3 जना आन्दोलनकारी रिहा नगरेकाले मेची राजमार्ग तमर करिडोर सहित ताप्लेजुङ जिल्लाभित्र अनिश्चितकालीन यातायात बन्द गरेर विरोध गरेपछि बल्ल रिहा भएका छन्।
चन्द्र ढकाल दलाल, चन्द्र ढकालका पिछलगु दलालहरू, चन्द्र ढकालका पिछलगु दलाल होसियार, चन्द्र ढकाल दलालका पिछलगुहरू, चन्द्र ढकालका मतियारहरू, चन्द्र ढकालका मतियारहरू, व्यापारी चन्द्र ढकाल, व्यापारी चन्द्र ढकाल, व्यापारी चन्द्र ढकाल, व्यापारी चन्द्र ढकाल, मुकुलुङ प्रेमीहरू, मुकुलुङ प्रेमीहरू, राष्ट्रिय फुल लाली गुराँस मार्छ।
संयुक्त सङ्घर्ष समितिले जिल्ला प्रहरीमा सम्पर्क गर्दा माथिको आदेशका कारण उनीहरूलाई रिहा नगरिएको जवाफ दिएपछि तम्मर करिडोर र मेची राजमार्ग अनिश्चितकालीन बन्द आह्वान गरिएको थियो। विरोध हुँदाहुँदै राखिएको प्रहरीले पुस 17 गते राति 9 बजे मुक्कुमलुङ संरक्षण अभियानमा गएको 26 जनालाई तल्लो फेदीमा रोकेर फिर्ता पठाएको, उनीहरूलाई लिन गएको 3 जना जमन लिम्बू, सुशील लिम्बू र सन्जोग लिम्बूलाई प्रहरीकै अगाडि उच्छृङ्खल समूहले कुटपिट गरेको थियो। उनीहरूलाई कुटपिट गर्ने समूहलाई पक्राउ गर्नुपर्नेमा उल्टै कुटाई खानेहरूलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा ल्याएर राखेको आन्दोलनकारीहरूको भनाइ छ। आन्दोलनकारीले तल्लो फेदीमा सैनिकीकरण बन्द गर्न राज्य पक्षसँग माग समेत गरेको छ।
चिनिएको मुक्कुमलुङ हो। त्यसो भएको हुनाले हामी यो मुक्कुमलुङलाई जो बलात्कृत गर्न खोजिरहेको छ त्यस्ता दलाल माफिया चाहिँ कम्पनीहरू, सरकारका मतियार नेताहरू, हामी त्यसको विरुद्धमा यहाँ उपस्थित भएका छौँ। जसले यहाँ त्यो तल्लो फेदीमा जो शान्ति क्षेत्र, पवित्र क्षेत्र मुक्कुमलुङमा एउटा काहीँ द्वन्द्व नभएको, काहीँ समस्या नभएको, काहीँ तीर्थयात्री दर्शनार्थीहरू असुरक्षित नभएको ठाउँमा एपीएफ ल्याएर यहाँ राखिएको छ। यो प्राइभेट घरमा राखिएको छ। सरकारले सक्छ भने एउटा तुरुन्त एउटा भवन बनाएर राखिदियोस् न सीमामा, त्यहाँ जहाँ चाहिँ लिम्पियाधुरामा एउटा सीमा सुरक्षा गर्न सकेका छैन। यो मुक्कुमलुङ हाम्रो पवित्र मुन्दुमी ठाउँमा ल्याएर राखिएको छ। यसलाई त्यत्तिकै छोड्दैनौँ। यदि नागरिकको विरुद्धमा यो एपिएफ लागेको हो भने राज्य हामी त्यत्तिकै हामी छोड्नेवाला छैनौँ। त्यसो भएको हुनाले हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ जबसम्म सरकारले यो एपिएफ को बोर्ड हटाउँदैन, यो एपिएफ को जुन चाहिँ टिम छ, जस्ता छ, सीमासम्म पुर्याउँदैन, तबसम्म हाम्रो आन्दोलन निरन्तर रहेको म यहाँ घोषणा गर्छु। आदरणीय उपस्थित आन्दोलनकारी साथीहरू, हामी हाम्रो माटोको लागि, हाम्रो भूमिको लागि यहाँ उपस्थित भएका हौँ। यहाँ कसैलाई दोष आरोपण गर्नको लागि, कसैको प्रतिशोध साध्नको लागि उपस्थित भएका होइन। तर यो हाम्रो पवित्र भूमिलाई कुनै दलाल एउटा कम्पनीले कब्जा गर्नु खोज्छ भने त्यसको विरुद्धमा हामी कुनै हालतमा हजारौं वर्ष लागे पनि हामी छोड्दैनौँ। चन्द्र ढकाल ब्याक नभए यसको प्रतिफल राम्रो हुने छैन भन्ने पनि हामी यहाँ शान्तिपूर्ण तरिकाले जुन किसिमले चाहिँ बस्छौँ, जसरी हामी चाहिँ आफ्ना कुराहरू राखिरहन्छौँ, त्यतिखेर जुन किसिमको दमन र बल प्रयोग गर्न खोजिन्छ भने यो हामी सुरक्षित छैनौँ भनेर सम्बन्धित निकायले पनि बुझे हुन्छ, यति म क्लियर गर्न चाहन्छु। त्यसो भएको हुनाले हामी शान्तिपूर्ण तवरले यहाँ उपस्थित हुन्छौँ, बस्छौँ, हामी भरैसम्म बस्छौँ। यो एपिएफ जबसम्म ब्याक हुँदैन तबसम्म हामी लडिरहन्छौँ। यो एपिएफको विरुद्धमा हो, यो नागरिकको पक्षमा हो, यो आइएमई ग्रुपको विरुद्धमा हो, चन्द्र ढकालको विरुद्धमा हो, यो आदिवासीहरूको पक्षमा हो, यो भूमिको पक्षमा यो लडेको आन्दोलन हो, लडेको यो जुन किसिमको हाम्रो उपस्थित छ, यो हामी छोड्नेवाला छैनौँ। त्यसो भएको हुनाले हामी शान्तिपूर्ण तवरले यहाँनिर बस्नेछौँ, यहाँ धरना दिनेछौँ। जबसम्म यो राज्यले यो ब्याक गर्दैन तबसम्म हामी छोड्नेवाला छैनौँ भन्ने घोषणा गर्दै शान्तिपूर्ण तवरले यहाँ बस्ने म अनुरोध गर्न चाहन्छु।
यो क्रममा बन्द आह्वान गरेपछि मात्रै पक्राउ परेका 3 जनालाई प्रहरीले रिहा गरेको छ। पछिल्लो समय मुक्कुमलुङ क्षेत्रमा केबल कार निर्माण गरेर धार्मिक क्षेत्रमा व्यापार गर्न लागेको र मुक्कुमलुङको आस्थामा व्यापारी चन्द्र ढकालको आँखा लागेको भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। यसबारेमा पूर्व पर्यटन मन्त्री सुदन किराँतीले समेत आपत्ति जनाइसकेका छन्। तीन युवाको रिहाई नभएपछि आन्दोलित बनेका आन्दोलनकारीले आफ्नो सहकर्मीलाई बिना शर्त रिहाई नगरे अझ कडा आन्दोलन गर्ने चेतावनी दिएका थिए। तर एक दिनको आम हडताल हुँदा नै 3 जनालाई रिहाई गरिएपछि अब आन्दोलन कसरी अघि बढ्छ त?
मुरी मुरी thanks भन्न पनि चाहन्छु, धन्यवाद भन्न चाहन्छु। किनभने हाम्रो लडाइँ यो मर र मारको लडाइँ, अन्तिम लडाइँ भएकोले गर्दाखेरि जुन हाम्रो मुद्दुमी स्थल जुन चाहिँ मुकुलुङ जुन तमाम किराँती प्रकृति पूजक मुद्दुमवादीहरूको मात्रै नभएर तमाम नेपालका चाहिँ दाजुभाइहरूको आस्थाको केन्द्र भएकोले गर्दाखेरि त्यो आस्थाको केन्द्रलाई प्राकृतिक रूपमा बचाउनुपर्छ भन्ने हाम्रो मागसहितको आन्दोलनमा जुन हाम्रा तीनजना सहयोद्धाहरू वर्षौँदेखि लड्दै आउनुभएका तीनजना सहयोद्धाहरूलाई जुन राज्य पक्षले रातको 11 बजे भिजिलान्तेहरू प्रयोग गरेर भिजिलान्तेको गाडीमा हालेर चाहिँ तपाईँको चाहिँ अपहरण शैलीमा अपहरण गरेर कुटपिट गरेर चाहिँ राज्यले ती भिजिलान्तेहरूलाई पक्रिनुको साटो उल्टै हाम्रा ती तीनजना युवाहरूलाई पक्रेको विषयमा हामी बन्द गर्न बाध्य भएको हौँ।
रमेश, यो समाइदिनु, म टोइलेट गएर आउनु पर्यो। ल।
यो विषयमा अहिले हाम्रो बन्दको आह्वान गरेका छौँ। त्यो क्रममा एकखेपी हामीले सम्झायौँ, तर धेरै जस्तो सम्झाउनु नपर्ने अवस्था यातायात साथीहरूले आफै हामीले बुझेको भन्ने उहाँले हामीले आफै पत्र पाइसकेको, हामी त्यो तपाईँहरूको एगेन्स्टमा छैनौँ, तपाईँहरूले उठाइराख्नु भएको मुद्दाहरू सही छ, त्यो राज्यले अन्याय गर्यो भनेर हामीलाई आजको तपाईँले यो सडकमा हेरिराख्नु भएको छ, एउटै पनि गाडी नकुदाई यातायात साथीहरूले पूर्ण रूपमा हामीलाई समर्थक जनाउनु भएको छ। त्यही क्रममा एउटा गाडी चाहिँ फिदिम जाने गाडी चाहिँ बिर्तामोडबाट आउनुभएको रहेछ, उहाँलाई चाहिँ अलिक जानकारी भयो भन्ने कुरा आयो, तर के कारणवश उहाँ आइपुग्नु भयो, तर उहाँले पनि यो कुरालाई बुझेर उहाँहरू फर्किसक्नु भएको छ। त्यसैले यातायात मजदुर साथीहरूले यो आन्दोलनमा पूर्ण, यो हाम्रो पनि आन्दोलन हो, यो हामी सबै नेपालीको आन्दोलन हो भनेर यो आन्दोलनमा पूर्ण साथ दिएको छन्। त्यसैले हामीले सम्झाइराख्नुभन्दा नि उहाँहरूले आफै नै यो आन्दोलनमा एकबद्धता जस्तो पनि जनाइसक्नु भएको छ। राज्य पक्षलाई चाहिँ हामीले यो बन्द गर्ने रहर थिएन, बन्द गर्ने बाध्य बनाइएको अघि पनि मैले भनिसकेँ। राज्य पक्षलाई हामीले जुन तीनजना सहयोद्धाहरूलाई जुन अपहरण शैलीमा गरियो ती व्यक्तिहरूलाई समाउनुपर्छ। हाम्रा व्यक्तिहरूलाई के कसुरमा राख्यो, के अपराध गरेर राख्यो भनेर हामीले 4 दिनसम्मको राज्य पक्षका निकायहरूलाई सिडिओ, तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालय लगायत चाहिँ प्रदेश र केन्द्रसम्मको चाहिँ ती फाटका व्यक्तित्वहरूलाई, ती त्यो पक्रेको समुदायसँग सम्बन्धित निकायहरूलाई झकझकाइराख्दाखेरि त्यो हाम्रो आवाज चाहिँ राज्य पक्षबाट सुन्नाइ नभएपछि हामीले बन्द गर्नुपर्ने भएकोले गर्दाखेरि अब हामीले बन्द गर्ने बाटो लिइसकेपछि हाम्रा मान्छेहरू र ती काफ्ले पार्टीमाथि बनिँदै गरेको त्यो ब्यारेकहरू फिर्ता नभइन्जेलसम्म हाम्रो लडाइँ बन्द मात्रै होइन, अरू चरणहरू पनि हुने सक्छ र यो बन्द चाहिँ हाम्रा 3 योद्धाहरूलाई नछोडिन्जेलसम्म हाम्रो निरन्तर अनिश्चितकालीन रहनेछ भनेर घोषणा ती विज्ञप्ति मार्फत र पत्रचार मार्फत पनि जानकारी गराएको छौँ। र यसको लागि पनि हामीले त्यही खाले समस्या आएको छ भने उहाँको समस्यालाई यहाँ पनि तर सम्बन्धित ठाउँमा उहाँको स्थान कहाँ हो, वाडा कुन हो, त्यहाँ पनि हाम्रो चाहिँ योद्धाहरू चाहिँ चारैतिर अहिले चाहिँ यो मुकुलुङको लागि जोडिनुभएका योद्धाहरू चारैतिर यहाँ पाँचथरका, ताप्लेजुङका गाउँ गाउँबाट आइराख्नु भएको, गाउँ गाउँबाट जोडिराख्नु भएकोले गर्दाखेरि उहाँहरूसँग सहकार्य गरेर उहाँको त्यस्तै चाहिँ समस्या हो भने उहाँलाई सहकार्य गरेर हामीले पूर्ण उहाँलाई उहाँको स्थानसम्म जाने गरी वातावरण बनाउने हामीले त्यो खाले पनि एउटा प्रयास गरिरहेछौँ। उहाँहरूलाई त्यो खाले एउटा चाहिँ वातावरण बनाइरहेछौँ।
चाहिँ जबसम्म ताप्लेजुङ फुङलिङमा हाम्रो 3 जना मुकुमलुङ संरक्षणकर्ता हाम्रो योद्धाहरूलाई चाहिँ पक्रेर राख्नु भएको छ, उहाँहरूलाई नछोडिन्जेलसम्म। र अर्को कुरा चाहिँ मुकुमलुङमा केबल कार बनाउन लाइसेन्स दिएको छ, त्यो केबल कार लाइसेन्स खारेज नभइन्जेलसम्म र जो यो काफ्ले पार्टी तल्लो फेदी काफ्ले पार्टी भन्छ त्यहाँ चाहिँ पुलिसको त्यहाँ अहिले अफिस खडा गर्न खोजिएको छ, त्यहाँ चाहिँ त्यो राख्न दिनु हुँदैन। त्यो संरक्षण दिएर चाहिँ चन्द्र ढकाललाई चाहिँ त्यहाँ केबल कार बनाउन दिनु हुँदैन। त्यो भयो भने चाहिँ हामी फेरि यो आन्दोलनलाई अझ सशक्त रूपमा लाने। आजदेखि चाहिँ हामीले अनिश्चितकालीन आम हडताल मेची राजमार्ग र यो तम्मरकडेले भनेर हामीले तोकेर अहिले चाहिँ यो दुई ठाउँलाई मात्र केन्द्रित गरेर अनिश्चितकालीन आम हडताल घोषणा गरेका छौँ। तर यदि उहाँहरूले यो हामीले जुन माग गरेको कुराहरूमा चाहिँ सुनवाई सरकारले गरेन भने चाहिँ हामी निरन्तर लिम्बुवानभरि अनिश्चितकालीन बन्द, लिम्बुवान मात्र नभएर सिङ्गो प्रदेश एकभरि 14 जिल्लामै पनि हामीले अनिश्चितकालीन हडताल गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो पनि केवलकार खारेजी, लाइसेन्स खारेजी। त्यहाँको समुदायले नै त्यहाँ केबल कार बनाउनु हुँदैन भनेर त्यहीँकै जनता, त्यहीँकै समुदाय उठाएको छ नि त। मेयर भनेको त जनताले निर्वाचित गरेको हो नि त। उहाँ भनेको त यो 84 सम्म न हो, 84 पछाडि उहाँ मेयर पनि हुनसक्छ, नहुन पनि सक्छ। त्यसले गर्दाखेरि उहाँ सर्वैसर्वा होइन, सर्वैसर्वा भनेको जनता हो। जनताभन्दा ठुलो मेयर पनि होइन, जनताभन्दा ठुलो गृहमन्त्री र प्रधानमन्त्री पनि होइन। त्यसले गर्दा जनताको कुरा चाहिँ सुन्नुपर्छ। जनताले त्यहाँ बनाउनु हुँदैन भनेपछि त्यहाँ सरकारले जबरजस्त गरिदिनु हुँदैन। किन भन्ने प्रश्न हुन्छ नि त। त्यो मुकुमलुङ भनेको त एउटा ठुलो के अरे धार्मिक एउटा आस्थाको केन्द्र, विश्वासको केन्द्र होइन, एउटा युमा माङ चाहिँ होइन, त्यहाँ चाहिँ अब खेलेको हुर्केको के अरे त्यहाँ अलपेको हरेक कुराहरू छ नि त, विश्वासको केन्द्र हो नि त। त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ केबल कार बनाउनु हुँदैन भन्ने एउटा मापदण्ड नै छ। र अर्को कुरा त्यहाँ चाहिँ 2500 भन्दा धेरै घरधुरी चाहिँ सुकुम्बासी हुनेवाला छन्। त्यहाँ चन्द्र ढकालले त त्यहाँबाट अरबौँ पैसा कमाएर लान्छ होला, तर त्यहाँको जनताले के पाउँछ त? त्यो पनि छैन। त्यसले गर्दा त्यहाँको जनता नै आक्रोशित छन् र त्यो सँगै मुकुमलुङले माया गर्ने देश विदेशका सारा जनता नै आक्रोशित भएको हुनाले कुनै हालतमा त्यहाँ मुकुमलुङमा केबल कार चाहिँ बन्न सक्दैन। त्यो हामी ठोक्काको साथ कुरा गर्न सक्छौँ। अहिले हिजो चाहिँ शिलान्यास गर्दामा के हुँदैन नि त होला। अहिले चाहिँ त्यहाँ पुलिस प्रशासन राखेर जबरजस्ती बनायो होला, तर त्यहाँ चाहिँ बन्दुक तेर्साएर बनाउनु खोज्यो होला, तर भोलि आन्दोलनकारीले तेर्सायो भने के हुन्छ त? त्यो त दिमागको खेल हो नि त सबै। त्यसले गर्दाखेरि उसले अहिले जुन रूपमा चाहिँ अर्बौँ खर्चेर बनाउनु खोज्दैछ त्यो खेर जाने काम चाहिँ नगरोस् भन्ने हो, विनाश हो। विकास भनेको त त्यहाँको सबै जनताको हुने कुरा, त्यो ठाउँलाई के अरे जस्तै अब त्यहाँको बाटोघाटोदेखि हरेक कुराहरू बन्ने कुरा, स्वास्थ्य क्षेत्रमा होइन, तपाईँको शिक्षाको क्षेत्रमा हुने कुराहरूले विकास भनिन्छ, यातायातको क्षेत्रमा हुने कुराले विकास भनिन्छ। त्यहाँ जो चाहिँ अब 2500 भन्दा धेरै चाहिँ सुकुम्बासी हुँदैछन् होइन, त्यहाँको 600-700 भन्दा धेरै व्यवसायहरू चाहिँ लथालिङ्ग हुने अवस्था छ। त्यसले कसरी विकास बन्न सक्छ हौ? चन्द्र ढकालले त अरबौँ कमाउला, तर त्यहाँको 600-700 व्यवसायले त के कमाउनै सक्दैन, किनभने त्यहाँ उसले केबल कार बनाइसकेपछि होटल पनि उसकै मात्र हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि त्यसले विकास बन्न सकिँदैन। र अर्को कुरा, केबल कार बन्यो भने अब यो तम्मर करिडोर हुँदै अहिले पिच बाटो बन्दै जाँदैवाला छ। त्यो बन्ने बित्तिकै त्यहाँ कोही बस्नेवाला छैन। माथि केबल कारबाट स्वाट्टै चढेर माथि टुप्पोमा पुग्यो, त्यहाँदेखि तल झऱ्यो, धरान या विराटनगर जति पनि तल्लो क्षेत्रबाट जानेहरू पनि एकै दिनमा माथि पुगेर फर्किन सक्छन् क्या। तर अहिलेको अवस्थामा त कम्तीमा त्यहाँ पुगेर 2-3 दिन रोकिन्छन्। त्यो भने त त्यहाँ फुङलिङको होटलहरू होइन पनि फलिफाप हुन्छ र त्यहाँ काफ्लेपाटीदेखि माथिल्लो फेदीसम्म होटलहरू छ, त्यहाँ पनि उनीहरूले चाहिँ अब पैसा आर्जन गर्ने मौकाहरू पाउँछ नि त। तर डाइरेक्ट त्यो केबल कार भयो भने त त्यो हुँदैन। र अर्को कुरा चाहिँ त्यो जो त्यहाँ चाहिँ आस्था बोकेर आएकाहरूले पनि 3 किलोमिटर तलदेखि नै त्यो पूजा गर्दै जानुपर्ने हुन्छ क्या, धागो तान्दै लानुपर्ने हुन्छ। तर केबल कार डाइरेक्ट टुप्पोमा पुगिसकेपछि त त्यो पनि हुँदैन होइन, डाइरेक्ट टुप्पोमा पुग्यो अनि सिधै झऱ्यो, त्यसले त अब महत्त्व राख्दैन क्या। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यो केबल कार बन्नु दिनु हुँदैन भनेर हामीले आवाज उठाइराखेका छौँ। जबसम्म त्यो रोक्ने काम हुँदैन नि, जबसम्म लाइसेन्स खारेज हुँदैन नि, त्यो त निरन्तर जाने नै भयो। अब समाधानको कुरा त सरकारसँगै छ। सरकारले लाइसेन्स खारेज गर्यो भने समाधान भइहाल्यो, तर जबरजस्त गरेर लान्छ भने त त्यहाँ त धेरै खालका कुराहरू आएको नि छ नि त। त्यो हाम्रै के अरे कार्यकर्ताभित्र पनि धेरै आक्रोशित छ, उहाँहरूले बनाउन दिउँ तर एकैचोटि उड्ने गरी हानिदिउँ भन्ने खालको पनि छ नि त। तर हामीले रोकिराखेको छौँ। त्यसले गर्दाखेरि सरकार सचेत हुनु पर्यो। त्यो लाइसेन्स खारेज गर्नको लागि बरु उहाँहरूले चाहिँ सरकारले चाहिँ निर्णय गर्नु पर्यो। जुन रूपमा मन्त्रीमण्डलले चाहिँ त्यहाँ केबल कार बनाउन लाइसेन्स दियो, निर्णय गरियो, त्यसरी नै मन्त्रीमण्डलबाटै यसलाई चाहिँ खारेज गर्नु पर्यो, यसलाई बनाउन नदिने भनेर निर्णय गर्नु पर्यो। यो सबै कुराहरू समाधान भएर गइहाल्छ नि। सरकारले पेलेरै लग्यो भने त्यो पनि सम्भावनाहरू बढेर जान सक्छ। त्यसले हामीले भन्दैछौँ यो देश बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय होइन, बहुधार्मिक मुलुक हो। त्यसो भने सबै धर्महरूलाई, सबै जातिहरूलाई, सबै भाषाहरूलाई, सबै संस्कृतिलाई सम्मान गरेर लानुपर्छ, किनभने सबैको देश हो नि त। त्यसले गर्दाखेरि त्यो रूपमा हामीले आवाज उठाएको छौँ। तर यहाँ चाहिँ एकल जातीय नस्लीय रूपमा चाहिँ व्यवहारहरू चाहिँ राज्यले देखाइराखेको छ। त्यसले गर्दा त्यसको अन्त्यको लागि पनि हामीले यो आवाजहरू बुलन्द गरिराखेका छौँ। मुक्कुमलुङ भनेको होला त्यहाँ अब बढी चाहिँ अब त्यहाँका याक्थुङबा लिम्बूहरूको बढी चाहिँ त्यहाँ आस्था, त्यहाँको विश्वास, त्यहाँको मुन्धुमीसँग जोडिन्छ होला, तर त्यो पनि यो देशको सम्पत्ति हो नि त। सिङ्गो आदिवासी जनजाति, सिङ्गो यो देशका जनताहरूको पनि त त्यो त सम्पत्ति हो नि त। त्यसले गर्दाखेरि यो सबैको यो देशकै एउटा सम्पत्ति हो भन्ने किसिमले चाहिँ राज्यले सोच्नु पर्दछ। तर तपाईँले प्रश्न गरे जस्तै त्यसरी पेलेरै लगिन्छ भने चाहिँ कुनै धर्मलाई चाहिँ कुनै धर्मको एउटा के अरे सम्पदालाई, उसको संस्कृतिहरूलाई, उसको भूगोलहरूलाई चाहिँ संरक्षण गर्ने अनि अरूको चाहिँ ध्वस्त गर्दै लाने हो भने चाहिँ त्यसले अर्को खालको त्यो निम्त्याउन सक्छ। त्यो खालको चाहिँ राज्य नै यो सबै कुराहरू व्यवस्थापन गरेर लाने हो नि त। अब उहाँहरूले गर्नुहुन्छ 2053 देखि चाहिँ त्यो पाथिभरा विकास के भनेर चाहिँ उहाँहरूले गठन गरेर लानुहुन्छ। तर त्यसको वास्तविक त मुक्कुमलुङ हो। मुक्कुमलुङ भनेको त सृष्टिकालदेखि नै हुँदै आएको हो। तर उहाँहरूले चाहिँ अब त्यो रूपमा चाहिँ विभिन्न चाहिँ अब अघि मैले भने नि त, अब विभिन्न नामबाट चाहिँ त्यसलाई चाहिँ विस्थापित, वास्तविकतालाई चाहिँ विस्थापित गर्न खोजिन्छ। त्यसलाई चाहिँ अब राज्यले नै त्यसलाई संरक्षण गर्नुपर्दछ। त्यो संरक्षण गरोस् भनेर हामीले आवाज उठाएको हो। यदि गर्दैन भने जुन बेला हाम्रो पनि सत्ता निर्माण हुन्छ होला नि त। जहिले त यही राज्य, यही सरकार त रहँदैन। जुन बेला पहिचानवादीहरूको सत्ता रहन्छ त्यो बेला यो सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ फेरि पनि सच्याएर लानुपर्ने स्थिति आउन सक्छ। त्यो हुन्छ पनि, किन भन्दाखेरि धेरै ठाउँमा हुँदैछ, इन्डिया पनि हामीले देख्यौँ नि त होइन। त्यसले गर्दाखेरि नेपालमा पनि हामी गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ अहिलेको पुरातन पार्टीहरूले चाहिँ त्यो सक्दैन। तर अब पहिचानवादीहरूले नै यो देशमा चाहिँ सत्ता निर्माण गर्नुपर्ने हुन्छ। त्यो सत्ता निर्माण भइसकेपछि चाहिँ सबै कुराहरू चेन्ज भएर जान्छ।